ममता काफ्लेको मृत शरीरलाई गत जुलाई 30 तारिकदेखि लुकाइरहेको एउटा अभियोगमा ममताका पति नरेश भट्ट अहिले जेलमा छन्। यहाँ भर्जिनियाको प्रिन्स विलियम काउन्टीको जेलमा छन् र उनको चाहिँ एउटा प्री ट्रायल अथवा चाहिँ यो फेलोनी केस सम्बन्धमा जुन चाहिँ एउटा मोसन राखिएको थियो यो पर्सि 20 तारिकको लागि, नोभेम्बर 20 तारिकको लागि, सो मोसन अथवा सो पेशी चाहिँ अहिले बदर भएको छ र सरेको छ भनौँ न, र सरेर चाहिँ डिसेम्बर 4 तारिकमा पुगेको छ। अनौपचारिक रूपले भन्नुपर्दाखेरि ममताको हत्या अभियोग पनि नरेशमाथि लाग्नुपर्छ अथवा उनले नै हत्या गरेका हुन् भन्नेहरू पनि प्रशस्तै मानिसहरू छन् र कतिपय चाहिँ बयान दिने मानिसहरूले पनि सो सम्बन्धी जानकारी चाहिँ अनुसन्धाताहरू, सरकारी अधिकारीहरू, वकिलहरूलाई दिइसकेका छन्। तर यस सम्बन्धमा उनले हत्या गरेको सम्बन्धमा चाहिँ आधिकारिक मुद्दा अदालतमा अहिलेसम्म दाबीसहित परिसकेको छैन। अहिले परेको मुद्दा चाहिँ उनले ममताको शवलाई लुकाइरहेको भन्ने मात्रै हो। अब ममताको मात्रै केस किन सरिरहन्छ भनेर पनि साथीहरू भन्नुहुन्छ होइन। यो भनेको एउटा कानुनी प्रक्रिया हो। यो सर्नु नसर्नुले त्यो निर्णय प्रक्रियामा ठुलो असर गर्दैन। अहिले भनेको फेलोनी 6 को त्यो शव लुकाएको सम्बन्धी जुन मुद्दा छ, त्यो मुद्दाको पूर्ण फैसला चाहिँ डिसेम्बरको 9, 10, 11 र 16, 17, 18 को बहस पछाडि हुनेछ। नरेश भट्टको केस अहिलेको जुन फेलोनी 6 को केस छ त्यो चाहिँ भर्जिनियाको स्पिडी ट्रायल ल अन्तर्गतबाट अगाडि बढिरहेको छ। सो ल अथवा सो कानुनले चाहिँ कुनै पनि अनुसन्धानमा राखिएका अपराधी ठानिएका मानिसहरूलाई चाहिँ सर्टेन महिनाहरूमा अथवा 5 महिनाभित्रमा चाहिँ आवश्यक छलफल गरेर डिसिजन दिनुपर्ने भन्ने चाहिँ त्यो भएको हुँदाखेरि चाहिँ नरेशको केसलाई पनि यो डिसेम्बर 9 देखि ट्रायल राखिएको हो। सो ट्रायलमा के कस्तो तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि विटनेसेसहरूको कुराहरू, त्यसको लागि इन्टरप्रेटरको कुराहरू, त्यसको लागि अन्य चाहिनुपर्ने कुराहरू पक्ष प्रतिपक्ष दुवै तयार छन् कि छैनन् अथवा कुनै थप एभिडेन्सेसहरू लिएर उनीहरू आउन चाहन्छन् कि, यी तमाम कुरालाई व्यवस्थापन गर्नको लागि चाहिँ यो प्री ट्रायलहरू राखिन्छ। अनि कहिलेकाहीँ चाहिँ प्री ट्रायल चाहिँ डिफेन्डेन्ट पक्षले अथवा प्रतिवादी पक्षबाटै पनि माग गरिन्छ, किनभने उनीहरूले केही भन्नु छ, मेरो केही गर्नु छ भन्ने जसरी पनि जोगिन खोज्ने हो नि त उनीहरूले। अनि त्यो चाहिँ नागरिक अधिकार दिइएको छ अमेरिकाको ठाउँमा, त्यो राख्न पाउँछ। यद्यपि त्यो राखे अनुसारको न्याय दिने नदिने भन्ने कुरा जजको हातमा हुन्छ होइन। कहिले उहाँले सुनिदिनुहुन्छ, कहिले सुन्नुहुन्न, त्यो बेस्ड अन the facts होइन। अनि हामीले विगतका ट्रायलहरूमा पनि हेऱ्यौँ, कुनै बेलामा डिस्कभरी एभिडेन्सेसहरू लिएर चाहिँ सरकारी पक्ष झनै दह्रो भएर पनि आएका कुराहरू छन्। अनि यो बिचमा चाहिँ अब नरेश पक्षबाट चाहिँ अरू पनि यस्ता ट्रायलहरू राखिएका थिए, तिनीहरू विथड्र हुँदै आए, फिर्ता हुँदै आए। यस अगाडि फ्रेङ्क्स ल सम्बन्धको पनि एउटा चाहिँ राख्न खोजेको थियो उनीहरूले, त्यो वारेन्ट लेटरदेखि केही सबै खारेज हुनु पर्यो भनेर, त्यसमा पनि उनीहरू चाहिँ चुकिसकेको अवस्था छ, त्यो फिर्ता भइसकेको अवस्था छ। ती यी विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ अब नरेश पक्षको जुन डिफेन्डेन्ट पक्ष छ त्यो चाहिँ यता सरकारी पक्षबाट ल्याइएका प्रमाणहरूको अगाडि अलिकति लचिलो बन्दै गएको अथवा चाहिँ सम्झौतावादी तरिकाबाट अगाडि बढ्न खोजिरहेको भने जस्तो चाहिँ अहिले मानिसहरूले अनुमान गरेका छन्। त्यसो भयो भने चाहिँ के हुन सक्छ भनेदेखि नरेश पक्षबाट चाहिँ गिल्टी प्ली हुन सक्ने अथवा चाहिँ आफूले गरेको गल्ती स्वीकार गर्न सक्ने र चाहिँ सो हत्या आफैले गरेको अथवा त्यो उनको शव आफैले लुकाइरहेको भनेर उनले चाहिँ त्यो कुरालाई स्वीकार गर्न सक्ने, अभियोगलाई स्वीकार गर्न सक्ने सम्भावनाहरू पनि रहन सक्छन्। त्यसो हुँदा यो प्री ट्रायलहरूले त्यस्ता सबै कुराहरूलाई सुविधा दिन्छ र अब नरेश पक्षले कुनै पनि बेलामा गिल्टी प्ली गर्न पनि सक्छन् अथवा चाहिँ सरकारी पक्षले उनलाई चाहिँ हत्या अभियोग सहितको मुद्दा अगाडि बढाउन पनि सक्छ। यी सबै चाहिँ एउटा सम्भावनाका पक्षहरू हुन्, किनभने सरकारी पक्ष पनि अनुसन्धान गरेर थप प्रमाणहरू जुटाउँदै अगाडि बढिरहेको छ र पुलिस अफिसरले पनि मिस्टर हुगोले पटक पटक भनेका छन् कि हामीसँग थप एभिडेन्सेसहरू छन् अहिले, we are pretty much ready to होइन इन्हान्स the case अथवा चाहिँ रिभाइटलाइज the case भन्ने तरिकाले उनीहरूले चाहिँ भनिरहेछन् होइन।
त्यसो हुँदाखेरि के हुन्छ भन्ने कुरा हामीले अरू थप हेर्नुपर्ने हुन्छ। तर अहिलेलाई भने पर्सि 20 तारिकको जुन चाहिँ एउटा चाहिँ प्री ट्रायल मोसन थियो, त्यो अहिलेलाई बदर भएको छ। त्यसले गर्दाखेरि त्यो 20 तारिकमा कुनै नयाँ कुरा आउला भनेर यहाँहरूले पहिला हामीले भनेका थियौँ, तर सो नआउन सक्छ। केही भएको खण्डमा चाहिँ हामी तपाईँहरूलाई अपडेट गराउने नै छौँ पक्कै पनि। अब डिसेम्बर 4 को प्री ट्रायलभन्दा अगाडि नरेश पक्षबाट फेरि फ्रेङ्क्स मोसन ल्याउन सक्ने सम्भावना पनि रहन्छ। अब एउटा चाहिँ अनुमानको कुरा मात्रै भनौँ, किनभने उनका पक्षका लयरले अस्ति नै भनेका थिए कि फ्रेङ्क्सको हामी फेरि पनि मोसन माग गर्न सक्छौँ भनेर पनि भनेका थिए होइन, त्यो फिर्ता लिँदाखेरि पनि उनीहरूले। तर पनि उनीहरूसँग त्यत्रो धेरै प्रमाण र जस्टिफिकेसन नहोला, त्यो आफ्नो ठाउँमा छ होइन। र अर्को कुरा चाहिँ अब अमेरिकाको हलिडे सिजन यहाँ सुरु भइरहेछ अहिले। अब नेक्स्ट विकमा यहाँ thanks गिभिङको चाडबाड आउँछ, त्यो सन्दर्भमा डेटहरू पाउन धेरै गाह्रो होला। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो केही फेरबदल त भइ नहाल्ला। त्यही पनि उनीहरूले ल्याउन चाहेको खण्डमा चाहिँ राख्न पनि सक्न पनि सक्छन्। अब यस बिचमा तपाईँहरूलाई थाहा छँदैछ, ममताको आमा र दाजुले प्रहरी कार्यालयमै गएर गत हप्ता पत्रकार सम्मेलन पनि गरिसक्नु भएको छ र उहाँहरूले चाहिँ जस्टिस फर ममता र आफूहरूलाई न्याय हुनु पर्यो, आफ्नो सानो नानी नातिनीको भविष्यको लागि पनि उनको आमामाथि न्याय हुनु पर्यो र चाहिँ हत्यारालाई सख्त कारबाही हुनु पर्यो, हामी चाहिँ यहाँ अमेरिकामा नानीको भविष्यको लागि बसिरहेका छौँ भन्ने जस्तो कुराहरू उहाँहरूले भन्नुभएको थियो। र सबै चाहिँ सहयोगदाताहरू, प्रहरी लगायत सरकारी वकिलहरूदेखि लिएर समस्त समुदायका मानिसहरू, नेपालदेखि अमेरिकासम्म छरिएका नेपालीहरूलाई चाहिँ धन्यवाद पनि भन्नुभएको थियो र जस्टिस फर ममताको नारा चाहिँ लगाइदिइरहनु होला पनि भन्नुभएको थियो उहाँहरूले। अब हेरौँ यो केसको डिसिजन कस्तो आउँछ अथवा यो प्री ट्रायलहरूमा कस्ता प्रमाणहरू चाहिँ अगाडि पछाडि आउँछन्, तपाईँहरूलाई हामी यसमा चाहिँ अपडेट गराउँदै जानेछौँ है त।
ममता केसमा फेरि मैले यो टोटली रिक्याप दिनुको कारण चाहिँ कतिजनाले सोध्नु भएको छ कि के भइरहेको छ, के भएको रहेछ अरे भनेर सोध्नुहुन्छ क्या बाटोमा है। सो मलाई लाग्छ टिकटकमा पनि त्यस्तै हुनुहुन्छ होला, जसले चाहिँ अब बिर्सिसक्नुभयो वा फेरि जान्न चाहनुहुन्छ अनि नयाँ के छ अपडेट, तपाईँहरूले आजकल किन ममताको बारेमा डिटेल्स दिन छोड्नुभयो, कुरा गर्न छोड्नुभयो भन्नुहुन्छ के। थाहा हुनेले थाहा भइहाल्यो, नथाहा पाउनेले फेरि हेर्नु भइहाल्यो सर्टकटमा होइन, भएको मैले भनिहालेँ। अब नयाँ केही पनि रिसेन्ट अपडेट केही पनि छैन, डिएनए रिपोर्ट पनि आएको छैन। यो 20 तारिकमा चाहिँ प्री ट्रायल हुने कुरा थियो, जुन चाहिँ फेरि पोस्टपोन भएर डिसेम्बरको 4 तारिकमा गयो। अब अहिलेसम्म ट्रायल डेट चाहिँ 9 तारिक, डिसेम्बरको 9 तारिकदेखि चाहिँ ट्रायल छ, बट we don't know, त्यो पनि अब पोस्टपोन हुनसक्छ किनकि प्री ट्रायल पनि पोस्टपोन भयो। अनि प्लिज ममता काफ्लेको बारेमा कन्टेन्ट बनायो भनेर नभन्नुहोस्, कन्टेन्ट नबनाइकन त कुरै हुँदैन नि, यत्तिकै मेरो मात्रै थोप्रा हेर्न त आउनु नि त, कन्टेन्ट त चाहिन्छ। तर त्यसलाई मैले बिजनेस बनाएको होइन, टिकटकले मलाई पालेको छैन। टिकटक मैले चलाउन थालेको जुलाईदेखिको हो, यही महिनाको, र त्योभन्दा अगाडि म भिख माग्दिनँ थिएँ, न मैले लाइभमा बसेर मलाई पैसा देऊ, मलाई फलो गर, यो गर भन्थेँ। अह, मलाई चाहिँदैन, मेरो बुढाले इनफ कमाउँछ, मलाई पाल्ने मेरो बच्चालाई पाल्ने इनफ कमाउँछ। त्योभन्दा अगाडि म नाङ्गै पनि थिइनँ, त्योभन्दा अगाडि म खाना नपाएको पनि थिइनँ। अहिले म चलाइरहेको छु किनकि I want it, मेरो मनले मलाई बना भन्यो, त्यही भएर बनाएँ, कसैले मलाई दिनु परेको छैन। ओके, बुझ्नुभयो? बरु सकेको मैले डोनेट गर्छु गरिब दुखीलाई, तर टिकटक बनाएर मलाई भाइरल हुनु छैन। भाइरल भएर के गर्नु छ? मलाई तपाईँहरूले पाल्नुहुन्छ, पाल्नुहुन्न नि होला, बनायो होला, दुई चारवटा घर बनायो होला, दुई तिनवटा गाडी बनायो होला, त्यसको लागि त फुल टाइम पनि त दिनु पऱ्यो नि। It's not easy job. म त दुईवटा बच्चा हेर्नुपर्छ होइन, so I don't have a full time. But अब अहिले चाहिँ टिकटक मेरो हबी भइसकेको छ, I love it. मलाई यो डिजिटल समाज जुन टिकटकमा मैले बनाएको फ्रेन्ड्सहरू छ उनीहरूसँग कुरा गर्न मलाई एकदम मनपर्छ। कहिलेकाहीँ यसो हेल्प पनि गर्छु। त्यो भन्दैमा I am not a न्यायाधीश है, फेरि टिकटकका न्यायाधीश भन्छु नि तिमीहरू घन्टाहरू कुरा सुन्न त तिमीहरू नै आउँछौ त। अब के गर्नु त, मैले बोलेको सबैले मन पराउँछन् आउँछन्, मन नपराउनेहरू पनि आउँछन्, के गर्नु अब? कि हेटले चल्छ कि लभले चल्छ, and I'm getting both and I appreciate both of it है त। तर सिरियसली लाइक टिकटक मैले फोन अफ गरेँ पनि सक्यो त्यो लाइफ है त मेरो। I have my own life here. Anyway, justice for Mamata. म किन पनि ममताको बारेमा कुरा गरिरहेको छु भने I don't want this case to go cool, मलाई हराउनु छैन। I want justice for her. एउटा आमा, छोरी, उसको आमा, कति धेरै लाइफ कनेक्टेड छ बिचरालाई त्यो पापीले मारेछ र।